नमस्ते सबैलाई। यो दुकिराफको आधिकारिक युट्युब च्यानल DKRF मार्फत हामीले यो पाँचौँ प्रश्न भन्ने श्रृङ्खला चाहिँ विगत अघिल्लो वर्षदेखि चलाउँदै आइरहेका छौँ। यसै सिलसिलामा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आजको यो नवौँ श्रृङ्खलामा चाहिँ हामीसँग दुमी वंशका एकजना धरोहर हुनुहुन्छ, जो चाहिँ नि गीत सङ्गीतलाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको बारेमा अलि बढी उहाँबाटै आउनेछ। म तपाईँहरूलाई सरसर्ती उहाँको नाम मात्रै भनेर कार्यक्रममा तपाईँहरूसँग लगिहाल्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार कुबेर दुमी राई रत्कु। उहाँलाई स्वागत गरौँ। दाजु सेवा।
सेवा, सेवा।
आज तपाईँ हामी अनौपचारिक औपचारिक धेरैचोटि भेटघाट त भइरहेछ, हुँदै पनि आइरहेको हो।
हो त नि।
तर आज चाहिँ यो एउटा हाम्रो दुकिराफ संस्थाले चलाइरहेको आधिकारिक हाम्रो एउटा युट्युब च्यानल मार्फत पाँच प्रश्न भन्ने एउटा श्रृङ्खलाको कार्यक्रम छ। यसमार्फत तपाईँलाई अलिकति यो पाँचवटा प्रश्न गर्ने सिलसिलामा हामी भेट भयौँ।
हजुर।
अब तपाईँलाई यो कार्यक्रममा एकदमै धेरै स्वागत गर्दै म पहिलो प्रश्न तपाईँ सामु सोध्न चाहन्छु। यो गीत सङ्गीतको क्षेत्रमा लगभग 30-35 वर्षको लामो यात्रा छ हजुरको है।
हजुर।
अहिलेसम्मको यो योगदान गीत सङ्गीत क्षेत्रमा गर्दै आइरहनु भएको छ। हामी तपाईँ एउटा दुमी वंशको भएकोले पनि हामी एकदमै गौरवान्वितमा छँदैछौँ। सुरुवाती दिनहरू र आजसम्म चाहिँ गीत सङ्गीतको के कस्तो अवस्था र तपाईँलाई चाहिँ अब के लागिरहेको छ गीत सङ्गीत ऊ बेलाको र अहिलेको गीत सङ्गीतहरूको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहुन्थ्यो कि?
अब गीत सङ्गीत त फरक हुने भइगयो नि। अब त्यतिखेरको अवस्था भौतिक हिसाबले पनि यस्तो एकदम गाह्रो थियो। रेडियो नेपाल मात्रै एउटा हाम्रो के भन्छ त्यो माध्यम, रेकर्डिङ गर्ने स्टुडियो पनि त्यहाँ मात्रै र सञ्चार पनि त्यहाँबाट मात्रै हुने, के भन्छ प्रसारण पनि त्यहाँबाट मात्रै हुने, त्यो एक छँदैछ।
हजुर।
अहिले सहज छ, एफएम छ, युट्युबसम्म आइसक्यो अहिले, फेसबुकबाट त्यतिकै कोही टिकटक कोही के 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 भइरहेछ, कुरो त सबैले भोगिरहेको कुरो हो। र अब गीत सङ्गीतको अब सुरुवाती मैले चाहिँ अब कसो भने त्यतिखेर रेडियो नेपालमै गएर सुरु गरेँ हो।
सुरुवाती दिन, त्यो कति सालतिर थियो?
39 सालतिर।
आहा।
39 सालतिर मैले गाएको थिएँ। त्यस पछाडि अनि म 42 सालमा फेरि गाउँ फर्केँ।
हजुर।
इलाममै। अनि त्यहाँबाट फेरि 46, 47, 48 सालतिर फेरि आएर 2-4 वर्ष यहाँ बसेँ।
हजुर।
अनि 52, 53तिर म गाउँ फर्केँ। जब गाउँ फर्केँ अनि मात्रै मैले त्यो एल्बमहरू पनि बनाउने जमर्को जुर्यो र जुर्यो पनि।
हजुर।
त्यो चाहिँ धरानको साथी पदमसुन्दर राईले जुराइदिनु हो। उहाँको नाम उसबाट अन्तराल भन्ने एल्बम बनाएँ। त्यस पछाडि म विदेशतिर पनि डुल्ने अवसरहरू पाएँ। सबैजना नजिक हुने मैले उहाँ अरूहरूको सद्भाव पनि पाएँ। जे होस् त्यस्तो छ अहिलेसम्म। अब यो अहिले पनि साङ्गीतिक कामकै लागि म यहाँ आएको हो। जे होस् अनवरत नै छ।
ठिक छ, धन्यवाद दाजु। अनि अब यो दोस्रो प्रश्नमा लागौँ हामी। अलि समय पनि छोटो छ, तपाईँ पनि अलि हतार हतार भन्ने कुरो सुनिएको छ। इलाममा जन्मनु भएको भन्ने तपाईँको, तर पुर्ख्यौली थलो चाहिँ खोटाङबाटै त्यता बसाइसरी जानुभएको भन्ने
ज्यू, ज्यू।
सुनिन्छ। यसको सविस्तार, तपाईँ खोटाङ पनि पुग्नुभयो क्यारे, तपाईँको पुर्खाहरूको है, त्यो विषयमा चाहिँ ठ्याक्क अलिकति सविस्तार, त्यहाँ खोटाङ बाक्सिला र इलाम तपाईँको अहिलेको हालको जन्मथलो र पुर्ख्यौली थलोमा पुग्दाखेरिको अनुभवहरू र जीवनशैलीमा चाहिँ के कस्तो फरक पाउनुहुन्छ तपाईँले इलाम र हजुर।
बाक्सिला। जनजीवन? जनजीवन अलिकति अहिले म जहाँ बस्छु त्योभन्दा चाहिँ अलिकति अप्ठ्यारो ठाउँ हो।
हजुर।
बाक्सिला, जो जहाँ मेरो पिता पुर्खा जन्मे।
हजुर।
तर म जन्मेकै ठाउँ तल भित्र भन्दा त्यस्तै हो, हाम्रो उस्तो उस्तै हो ठाउँ। अनि तर यता यो उको हिसाबले हेर्ने हो भने चाहिँ त्यहाँनिर अब खेतीपातीहरू राम्रो भएको देखेँ, अनि अलिक उष्ण किसिमको ठाउँ हो जस्तो लाग्यो। र म त्यहाँ पुग्दा धेरै भावुक पनि भएँ। सन्तोष भाइ र हाम्रो अर्को साथीसँग गएको थिएँ।
उमेश होला सायद।
उमेश होइन कि, मैले बिर्सेँ हाम्रो, उहाँसँग गएको थिएँ। उहाँले मलाई बाइकमा तान्नु भएको थियो। अनि उहाँसँग गएको, अनि त्यहाँ पुग्दाखेरि चिलिम ढुङ्गा पनि देखेँ। किनभने चिलिम ढुङ्गा भनेको चाहिँ मलाई मेरो भाउजू बिजुवानी हुनुहुन्छ, पर्ने भाउजू अलिकति उको, अनि उहाँले चिलिम ढुङ्गा है हाम्रो उयो भन्नुहुन्थ्यो।
ज्यू। हजुर।
बरु पापाले भन्नु भएन, उहाँले भन्नुभयो।
हजुर। हजुर।
त्यो चिलिम ढुङ्गा सन्तोष भाइहरूले देखाउनु भयो।
हजुर।
एकदम म धेरै भावुक भएँ। अनि यतैतिर होला तपाईँहरूको पिता पुर्खा जन्मेको भनेर सन्तोष भाइले भनेपछि झन् धेरै म भावुक भएँ। त्यो हल्कुमहरूतिर कता कता त्यो रावखला माथि पाखातिर धेरै जन्मिनु भएको थियो होला।
हजुर।
चार पुस्ता भयो हामी इलाम गएको, मसँग चार पुस्ता जानेको चाहिँ त्यति हो। तर कसरी हो अब पछाडि चाहिँ आउजाउ टुटेछ। मेरो पिपीहरू आउजाउ गर्नुहुन्थ्यो अरे भन्छ भनेको सुनेको थिएँ, पापाले त्यसो भन्नुहुन्थ्यो। अनि पछाडि के भएर भएर टुट्दै गयो। सायद त्यो लामो यात्रा भएर, कष्टकर यात्रा भएर पनि होला।
सही, हजुर।
गाडी थिएन, बाटो थिएन, कति दिनमा पुगे होला पिता पुर्खाहरू। त्यो सम्झिँदा मन कस्तो कस्तो भएर आउँछ कि त्यहाँ ठाउँमा पुगेँ म। एकदम त्यो दुखीराफको यो कतिौँ हो अधिवेशन थियो त्यहाँ, म छैटौँ जालपामा गएको थिएँ, जालपामा गएको थिएँ त्यतिखेर पुगेको।
छैटौँ। हजुर, छैटौँ महाधिवेशन गर्दा। हजुर।
र एकदम कस्तो भने एकदम त्यो अर्कै किसिमको वातावरण बनाएको थियो त्यतिखेर।
हो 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 हो, ठिक। त्यो एक खालको जुन खालको अब एउटा मेरो पुर्खाहरू यहाँ उत्पत्ति भएको भन्ने सुन्दा पनि एउटा खालको आत्मीयता बोध हुन्छ।
हजुर, हो, उत्पत्ति भएको भनेर हो त नि, हो त नि।
अब यो प्रश्नकै सिलसिला अब विशेष गरी तपाईँ गीत सङ्गीतको क्षेत्रको भएको मान्छेले भएको व्यक्ति भएको हुनाले हामीलाई धेरै जसो चाहिँ गीत सङ्गीतसँगै आधारित रहेर प्रश्न गर्न मन लागिरहेछ मलाई चाहिँ।
हजुर
यो अहिलेको पुस्ताहरू गीत सङ्गीतमा आउन चाहने र आएकाहरू र तपाईँहरूको बिचमा के कस्तो फरक थियो? साधनाहरू अलिक कम गरेर आउने प्रचलन हो कि जस्तो लाग्छ अहिले, होइन? तपाईँको विचारमा चाहिँ सुगम सङ्गीतमा तपाईँको यति लामो योगदान हुँदाहुँदै पनि अलिकति किन किन अलि त्यो केही नपुगे जस्तो अथवा अलिकति गौण रूपमा रहनु भएको जस्तो लाग्छ हामीलाई, होइन?
हजुर हजुर, ठिकै हो, ठिकै हो।
त्यो कारणहरू के होला? अनि अब अहिले नयाँ पुस्तालाई गीत सङ्गीतमा आउनको लागि अथवा आउन चाहँदाखेरि के कस्तो कुराहरूको जरुरी हुन्छ अथवा के कस्तो सन्देश छ तपाईँको?
अब हामी आउँदाखेरि, हामी जो जतिखेर यो क्षेत्रमा हामीले पदार्पण गऱ्यौँ त्यतिखेर अब सिकाउने कोही हुँदैन थिए, गुरुद्वारा नै सिक्नुपर्ने हुन्थ्यो।
हजुर। हजुर।
अब इलाममा त कहाँबाट गुरु हुनु, दार्जिलिङतिर जाने आफ्नो अवस्था पनि थिएन।
हजुर।
दार्जिलिङतिर गुरुहरू पाइन्थेछ, पछि मात्रै थाहा भयो।
हजुर। हो हो।
पहिला त कहाँ अब त्यो गुरु राखेर सिक्नुपर्छ भन्ने पनि थाहा थिएन।
हो।
सरगम मानसिंह दाइले त्यहीँ सिकाउनु भयो। पछाडि आएर यहाँ आएपछि रेडियो नेपालमा के अरे भोइस टेस्ट दिने क्रममा एकराज राई भन्ने सङ्गीतकार, एकदम राम्रो सङ्गीतकार हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई इस्टर्न वेस्टर्न जम्मै म्युजिक आउने, आफै एरेन्जमेन्ट गर्ने, भोइलिनको उसको आफै लेख्नुहुने।
हजुर।
उहाँ दाइले त्यो सरगमलाई कसरी लेखिन्छ र लेखिएको सरगमलाई कसरी पढिन्छ भन्ने कुरो उहाँले सिकाउनु भएको।
हजुर।
अब अहिले त धेरै फरक छ नि। अब अहिले युट्युबमा खोज्यो भने जे पनि पाउने, हरेक कुरो पाइराखिएको छ।
हजुर।
त्यतिखेर अहिलेको जस्तो टेक्नोलोजी हुनु हो भने कि त्यो टेक्नोलोजीलेमै भुलेर केही पनि गरिन्न थियो कि मनोरञ्जन त्यतैबाट हुन्थ्यो, त्यो केही गरिन्न थियो कि होइन भने धेरै सिकिन्थ्यो होला त्यति नै खेर।
हो।
जतिखेर उर्वर उस थियो, के भन्छ, सानो सानो उमेर थियो, सानो उमेर सिकेको हरेक कुरो छिटो हुन्छ।
हो। जोस जागर थियो।
जोस जाँगर, जोस जाँगर त छ अझै पनि, तर पनि त्यो सानोमा टिपेको कुरो धेरै मजाले टिपिन्छ क्या।
हजुर। हो हो हो।
अनि त्यस्तो लाग्छ मलाई त। अब
नयाँ पुस्ताहरूको
नयाँ पुस्ताहरूले त अब जे होस् त्यति धेरै हुन त प्रत्यक्ष गुरु राखेर सिकेको राम्रो, तर विभिन्न उसले राम्रो छ नि। तर हामीले अलिअलि कस्तो भने नेपालीपन चाहिँ भुल्नु हुँदैन है भन्न चाहन्छु। किन आफ्नो मौलिकता भुल्नु हुन्न।
आफ्नो एउटा मौलिकता।
किनभने हामीले किन गाउँछौँ? यदि मनोरञ्जन मात्रै गर्ने हो, गाएर अरूलाई दुई चार दिनलाई उफार्ने मात्रै हो भने त त्यो कुरो बेग्लै हो। तर सङ्गीतमा किन लाग्ने र त्यसको भित्री उसकोहरू के हो, मान्छे किन गेम खेल्छ, फुटबल खेल्छ, हरेक कुरो गरेर अगाडि किन जान चाहन्छ भनेको त आफ्नो नाम उ गर्नलाई त हो, के भन्छ, प्रचार प्रसारमा ल्याउनलाई, आफ्नो रोसन गर्नलाई नै हो। त्यस्तै हिसाबले अब हामीले हाम्रै किसिमको गीत सङ्गीतहरूलाई चाहिँ अब के भन्छ, प्रमोट गर्नुपर्छ भन्ने मलाई लाग्छ र भाइ बहिनीहरूले त्यसै गरोस् भन्ने लाग्छ। तर यस कुरामा चाहिँ अब सरकारहरूले पनि जान्नुपर्ने हुन्छ नि त। सरकारहरू त अब यसलाई त यो हाम्रो साङ्गीतिक साहित्य क्षेत्रलाई त अनुत्पादक क्षेत्र भनिन्छ। अब विश्वको हेऱ्यो भने अब सङ्गीतकर्मीहरूलाई एकदम सम्मानसित, उसले म यस्तो गर्थेँ, मेरो पालामा म हुँदाखेरि सङ्गीतको क्षेत्रमा यतिसम्म गर्थेँ भन्यो भने त्यो कुरा ऊ मरिसकेपछि पुरा गर्नलाई सरकार लागिपर्छन्। अनि उनीहरूको म्युजियम बनिन्छ घर घरमै, त्यो उनीहरूलाई फाइदा पनि भयो, के अरे पर्यटकको लागि फाइदा पनि भयो, अनि आफ्नो सङ्गीत पनि अगाडि बढे। मैले सुनेको थिएँ माओ सेतुङले विदेश जतासुकैको बाजाहरू बजाउनुहोस् तपाईँहरू, तर चाइनिज तरिकाले बजाउनुहोस् भन्थ्यो अरे। त्यसको मतलब के त भने चाइनिज म्युजिकलाई प्रमोट गर्नु न हो। आफ्नो देशप्रतिको, आफ्नो संस्कृतिप्रतिको त मोह हो नि त त्यो। हाम्राहरू त्यसो गर्दैनन्। त्यो चाहिँ अलिक दुःखको कुरो हो। उनीहरूले अब राम्रो गर्न चाहने मान्छेको हरेक कुरोमा नहुनु सक्छ नि त, के मिल्दैन, के मिल्दैन, व्यवहारिक मिल्दैन, आर्थिक मिल्दैन, हरेक कुरो मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ अब सरकारले नि याद गर्नुपर्ने हो।
ठिक छ। सारमा तपाईँको एउटा खालको के हो भने नयाँ पुस्ताले मौलिकता बचाउनुपर्छ भन्ने कुरा हो। र अर्को कुरो गीत सङ्गीतको क्षेत्रलाई सरकारको तर्फबाट पनि अलिकति नजर पुग्नु पर्यो भन्ने कुरा, यो एकदमै जायज कुरा राख्नुभयो।
नजर पुग्नु पर्यो,
अब तपाईँलाई म सिधै चौथो प्रश्न सोध्छु। चौथो प्रश्न चाहिँ के भने तपाईँ गीत सङ्गीतकै भएको हुनाले तपाईँले पहिलो गीत रेकर्ड कति सालमा गर्नुभएको थियो, त्यो गीत के थियो, हालसम्म कतिवटा तपाईँका गीतहरू चाहिँ रेकर्ड भए, अहिले पछिल्लो अवस्थासम्म आउँदाखेरि लगभग कतिवटा गीतहरू जति गाउनुभयो, रेकर्ड गर्नुभयो, यो एउटा हामी सर्वसाधारण सबै दुमीजन लगायत गैर दुमी सबै सङ्गीत प्रेमीको लागि बताइदिनुहोस् न।
पहिलो गीत मैले चन्द्रसेवा भन्ने सरी चन्द्रसेवा भन्ने दाईको शब्द, मानसिंह थुनुङ दाईको सङ्गीतमा रेडियो नेपालमै गाएको थियो 2039मा।
हजुर। हजुर।
त्योभन्दा अरू त माध्यमै थिएन रेकर्ड गर्ने। अनि मैले रोजेको फुल भन्ने त्यो शब्द थियो।
हजुर।
अनि त्यस पछाडि अब रेडियो नेपालमा धेरै वर्ष नै गाइयो अलिअलि। अब त्यतिखेर रेडियो नेपालमा कोटा पाउने भने वर्षमा एकचोटि, 2 वर्षमा एकचोटि त्यस्तो हुन्थ्यो। भोइस टेस्ट पास गर्नु पर्थ्यो। भोइस टेस्ट पास गरेर त्यहाँ गीत रेकर्ड गरे बापत चाहे त्यो 20 रुपियाँकै किन नहोस् चेकहरू दिन्थ्यो, पैसा होइन चेक दिन्थ्यो गीत गाएको हो भने, त्यो चाहिँ सरकारी तौरबाट। त्यो 20 रुपियाँको चेक लगेर गएर तल थापाथलीको राष्ट्र ब्याङ्कमा साट्थ्यौँ हामी। अनि त्यतै 4 कप जति चिया साथीभाइसँग जुटेर चिया खाएर छुट्थ्यौँ।
हजुर।
अनि अहिलेसम्म, अहिले त अब अलिकति व्यावसायिक भयो, कसैले काठमाडौँ गएर गाइदिनु भन्नुहुन्छ अमेरिकातिरबाट, युकेतिरबाट, अनि म यहाँ आउँछु, उहाँहरूको प्रोजेक्टमा गीत गाइराखेर जान्छु। त्यो एक किसिमले व्यावसायिक भयो।
हजुर।
र अब यति नै भन्ने चाहिँ मलाई थाहा भएन, कति पो छ थाहै भएन।
लगभग 200 जति
लगभग 200 जति होला। 200 जति होला।
एकदमै धन्यवाद दाजु। अनि अब यो अब लगभग हामी अन्तिम प्रश्नमा छौँ, तर तपाईँसँग सोध्नु चाहिँ अझै मलाई धेरै कुराहरू सोध्नु मन लागिरहेछ। अब यो तपाईँलाई एकदमै अलिकति मनमा लागेको, सधैँ सबै जनताले, श्रोता दर्शकहरूले अलि धेरै मन पराएको तपाईँको एउटा कुनै गीत त्यस्तो?
के त्यतिखेर त्यो गीत रेकर्ड हुँदा रेडियो नेपालको जमाना थियो, एफएमहरू थिएनन्, टिभी पनि थिएन, सबैले सुन्थ्यो रेडियो नेपाल। अनि त्यो एउटा गीत धेरै बजेछ, मायाले मूल बाटो भुलेछ भन्ने, धेरै बजेछ त्यो गीत। अहिले पनि त्यो गीत सबैले सुन्न खोज्छन्। तर गीत चाहिँ सुन्दा सजिलो छ, सजिलो छ, गाउन चाहिँ अप्ठ्यारो छ। र त्यो गीतमा खै के छ, अनि म चाहिँ अप्ठ्यारो हुनाले म लगभग नगाउँ भन्छु। नगाउँदाखेरि चाहिँ कति ठाउँ आउट पनि खाइन्छ स्टेजतिर। हङकङमा मैले एकचोटि आउट खाएको थिएँ त्यो गीत नगाउँदाखेरि, गाह्रो गीत। अनि
अब यो ठिक छ, यसलाई हामी उ गरौँ, यो एउटा एक्स्ट्रा उ जस्तो पनि भयो।
अब स्वभावैले यो एउटा संस्थागत च्यानल हाम्रो डिकेआरएफ भएको हुनाले तपाईँ दुमी किराँत राई फन्सिक्किमको अहिले संस्थागत कार्यक्रमहरूमा पनि यसो काठमाडौँ आउँदा ओर्दा सकेसम्म तपाईँ भेट्ने जुट्ने मौका जुरिरहेको छ तपाईँलाई। यो संस्थाको विषयमा एकदमै तपाईँले कति पनि आग्रह पूर्वाग्रह नराखिकन गर्नुपर्ने कामहरू अथवा गल्ती भुलहरू अहिलेसम्म तपाईँले भेटेको कुराहरूको के छ, तपाईँको के सुधार्नुपर्छ अथवा यसले गर्न खोजिरहेको कस्तो छ, अब अरू के गर्नुपर्छ, तपाईँको यो ठाउँको दुमी समुदायहरूको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो मनमा के छ तपाईँको, यो बताइदिनु न अलिक।
अब कस्तो भनेदेखि अब फन्सिक्किम दुखीराफसँग म भर्खर भर्खर भनौँ 2-4 वर्ष अघिदेखि अलि नजिक हुँदैछु।
हजुर।
पहिला हङकङतिर जाँदा चन्द्र दुमीहरूले कुरा गर्नुहुन्थ्यो दुखीराफ राम्रो छ भनेर। अनि अहिले सन्तोष भाइसित यहाँ भेट साङ्गीतिक हिसाबले भेट भएपछि
हजुर, सन्तोष दुमी
पहिलोचोटि एउटा मारुनी गीत गाएँ मैले।
ए हजुर।
सन्तोष भाइकै सङ्गीत होला।
हजुर।
त्यहाँ दोभान कि के भन्ने स्टुडियोमा एकचोटि गाएको थिएँ।
ए हजुर।
त्यो तिहारको बेला थियो।
हजुर।
त्यतिखेर म कसैलाई चिन्दिनँ थिएँ। मतलब हाम्रो दुखीराफको अध्यक्षज्यू सायद त्यतिखेर संस्थापक अध्यक्षज्यू चतुर्भक्त सर त्यतिखेर सायद ऊको पनि हुनुहुन्थ्यो होला, के अरे याखाको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर, निकै।
उहाँहरू पनि चिन्दिनँ थिएँ, डाक्टर नेत्रमणि दुमीहरू चिन्दिनँ, तपाईँहरूसँग त हुने कुरै भएन, सन्तोष भाइलाई मात्रै चिन्ने थिएँ।
हजुर।
अनि अहिले चाहिँ अब राम्रै भएको छ माहौल, मेरो भेटघाट हुन्छ। मैले त्यो दुखीराफको लागि केही गर्नु नसके पनि जे होस् तपाईँहरूले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, अनि त्यहाँ गएर दुई चार कुरा त म जानेर हिँड्छु। त्यसलाई प्रयोग गर्नु नसक्नु नसक्नु आफ्नो ठाउँमा छ। र कुनै बेला मेरो ठाउँमा उता इन्डियापट्टि हदी पाछाको दुमीहरू हुनुहुन्छ।
ए हजुर।
उहाँहरू सबैलाई बोलाएर एक ठाउँ भेला गरेर चाहिँ त्यहाँ पनि संस्था गठन गर्ने हो कि, र त्यतिखेर तपाईँहरू जस्तो जान्ने, यी विषयमा जान्ने तपाईँहरू जस्ता जो चाहिँ त्यहीँ के अरे आफ्नै थलोको हुनुहुन्छ। हामी त त्यहाँ पर गएर त सायद त्यो मुङलाङ पस्दा पस्दै वरतिर बसेका वारी नै रहेका पनि होलाौँ हामी। कति दाजुभाइहरू उतै हुनुहुन्छ। त्यस्तो उहाँहरूलाई जम्मा गरेको बेला यो त्यो भनेर चाहिँ अब निर्देशन दिएर चाहिँ एउटा संस्था गठन गर्नु पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अरू त ठिकै छ, त्यस्तो केही छैन।
धन्यवाद दाजु। यो जुन कुरा उठाउनुभयो तपाईँले, पारिपट्टि सीमा पारिका वारिका जोडेर एउटा संस्था गठन गर्नु पायो भने समग्रमा संस्थाको पनि त्यो चाहना, त्यो ध्येय नै हो, सकेसम्म सबै दुमीहरूलाई चाहिँ एउटा सूत्रमा बाँध्ने। त्यहाँको स्थानीय इनिसिएसन पक्कै पनि हजुरहरूले गरिदिनु भयो भने संस्था चाहिँ त्यहाँसम्म डोरिएर पुग्छ र पुग्नै पर्छ यो कुरा चाहिँ।
पुग्नु पर्यो।
र दाजु, अब हामी यो पाँचौँ श्रृङ्खला, 5 प्रश्नको नौ श्रृङ्खलाको यो छोटो बसाइमा लगभग अन्तिम चरणमा छौँ। योभन्दा 2 वर्ष पहिला होला हामी एकचोटि सुकेधारामा हामी यसरी नै भेटेको थियौँ है, त्यहाँ भाषा कक्षामा।
भाषा कक्षामा
है। तपाईँलाई त्यो बेला पनि मैले त्यो गीत चाहिँ गुनगुनाउनु लागेको थिएँ। म पनि एकदम त्यो गीत एकदमै मनपर्ने दाइ। हाम्रोतिर पनि त्यो बेला धेरै यस्तो क्यासेट प्लेयरहरूको जमाना थियो। अलिकति त्यो चाहिँ केही रवाफिलो मान्छेहरूसँग मात्रै हुन्थ्यो कि त अलिक पैसावाला मान्छेहरूसँग हुन्थ्यो होइन दाजु त्यो बेला, नभए रेडियो नेपालमै सुन्नुपर्ने हुन्थ्यो। त्यो रेडियोमा सुनिआएको गीत मायाले मूल बाटो भुलेछ। अब यो श्रृङ्खलामा पनि हामी अलिकति त त्यो सुन्नै पर्यो दाजु।
दुई लाइन सुनाउँछु।
दुई लाइन।
म सन्चो छैन त्यति।
ठिक छ, ठिक छ।
सायद म छिटै भाग्दैछु यो खाल्डोबाट।
हजुर दाजु।
मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, दिनदिनै मेरो रोइरहन्छ मन तिमीलाई सम्झेर, तिमीलाई सम्झेर, दिलैको चोट झिकिदेऊ भनेर, झिकिदेऊ भनेर।
वाह दाजु, एकदम धेरै धन्यवाद।
यो धेरैजनाले मन पराएको गीत, अहिलेको पुस्ताले पनि जसरी नारायण गोपाललाई मन पराउँछन् त्यसरी नै मन पराउँछन् जस्तो लाग्छ, किनभने म आफैले सम्म मन पराइरहेको गीतहरू। अन्तिममा तपाईँलाई भन्न मन लागेको मनमा केही कुराहरू भए हाम्रो यो दर्शक श्रोताहरूलाई केही भए बताइदिनुहुन्छ कि?
अब हामीले भन्दैमा हुने त हुने हो होइन थाहा छैन, तर मैले फेरि पनि दोहोऱ्याउँछु, हामीले नेपाली गीत सुन्दैछौँ कि अङ्ग्रेजी गीत सुन्दैछौँ कि भने जस्तो गरेर भ्रममा पर्नु नपरोस्, सुन्ने श्रोताहरूलाई त्यस्तो भ्रम ऊ होस्, त्यो छुटियोस् भन्ने लाग्छ। आफ्नैपनको गीतहरूलाई अलिकति उ गरौँ भन्ने मेरो चाहना हो र म त्यो अनुरोध गर्न चाहन्छु। र अब अहिले त यो खुल्ला उसमा त जे सुन्ने हो जे लाग्ने त्यो गर्छ र त्यसले भोलि गएर हामी नेपालमै बस्नेले पनि आफ्नो नेपाली बोली पनि अरू अरू किसिमले बोल्ने अवस्था आउनु नसक्ला भन्नु सकिँदैन।
सकिँदैन, हो।
त्यस्तो चाहिँ नगर्नु हो कि राम्रो हो कि भन्छु।
ठिक छ, एकदमै धन्यवाद दाजु। तपाईँसँगको यो बसाइ एकदमै अविस्मरणीय र अर्थपूर्ण छ। हामी सधैँ भेटिरहनेछौँ। तपाईँको साङ्गीतिक यात्रा सधैँ अमर रहोस्। र यति भन्दै आजको यो 5 प्रश्नको नवौँ श्रृङ्खला अन्तर्गतको वरिष्ठ गायक तथा सङ्गीतकार कुबेर राईज्यूसँगको भेटलाई यहीँ मेसो मार्ने, बिट मार्ने मेसो गर्न चाहन्छौँ। कृपया दुकिराफको च्यानललाई हेरेर सब्सक्राइब, लाइक, कमेन्ट गरेर माया गरिदिनुहोला। फेरि हामी यस्तै अर्को श्रृङ्खलामा पुनः भेट गर्नेछौँ। हवस् त सेवा, धन्यवाद, नमस्कार।